Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Pack मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। यातायात व्यवसायीहरूको दबावपछि यातायात व्यवस्था विभागले सार्वजनिक यातायातमा भाडा दर वृद्धि गरेको छ। यो वृद्धिसँगै विरोध, गुनासा र आन्दोलन सडकमै देखिन थालेका छन्। विद्यार्थी संगठनहरूले नियमित जसो चक्काजाम गरिरहेका छन्। वैज्ञानिक भनिए पनि अवैज्ञानिक ढंगबाट भाडा दर वृद्धि गरिएको आरोप उपभोक्तावादीहरूको रहेको छ। यता यातायात व्यवसायीहरू भने सधैँ घाटा सहेर समाजसेवा गर्न नसकिने तर्क गरिरहेका छन्। यो हेर्नुहोस्।
सरकारले सार्वजनिक यातायातको भाडा वृद्धि गरेपछि उपभोक्ता र विद्यार्थी संगठनहरूले विरोध सुरु गरेका छन्। अघिल्लो पटक गत साउन 2 गते सार्वजनिक यातायातको भाडा समायोजन गरिएको थियो। त्यसबेला डिजलको मूल्य 93 रुपैयाँ प्रति लिटर थियो। हाल डिजलको मूल्य प्रति लिटर 99 रुपैयाँ छ। डिजलको मूल्य करिब 6.5% वृद्धि भएको छ। तर यात्रुवाहक सवारी साधनको भाडामा 9% वृद्धि गरिएको भन्दै उपभोक्तावादीहरूले विरोध गरिरहेका छन्। पेट्रोलियम पदार्थ र अन्य सवारी सम्बन्धी बीमा, पाट पूर्जा, मजदुरको पारिश्रमिक आदिमा भएको वृद्धिका कारण भाडा वृद्धि भएको यातायात व्यवसायीले जनाउँदै आएका छन्। उपभोक्तावादीहरूले भने पुरानै भाडा दरमा समेत व्यवसायीहरूले मुनाफा लिइरहेका थिए। हालको वृद्धि उपभोक्ताको ढाड सेक्ने मात्रै भएको आरोप लगाइरहेका छन्। उपभोक्तावादीहरूले तर्क गरिरहेका छन्, हालको मूल्य वृद्धि अघि के व्यवसायीले घाटामा सवारी चलाइरहेका थिए? घाटामा कसैले पनि बस चलाउँदैन। नाफा आर्जन गर्न लगानी गर्नेले घाटा सहेर यात्री बोक्दैनन्। तर यातायात व्यवसायीले भने भाडा वृद्धि अघि घाटै सहेर यातायात चलाउनु परेको दावी गरेका छन्।
यो एक वर्ष वृद्धि हुँदै आएको विषय र 5-7 महिना पहिला पेट्रोलियम पदार्थ वृद्धि भएको विषय यो त भुलिसक्नुभयो सबैले। त त्यो हामी दिनदिनै महँगोमा किनेर अनि सस्तोमा बोक्ने मानिसले त त्यो भुलेका हुँदैन, त्यो त दिनदिनै हामीलाई पीडा हुन्छ।
यातायात व्यवस्था विभागले जारी गरेको विज्ञप्तिमा सार्वजनिक सवारी साधनको भाडा दरमा प्रभाव पार्ने कर्मचारीको वेतन, बीमा, मर्मत सम्भार आदिको मूल्य 8 देखि 15% बढेको, डिजलको मूल्यमा 6 रुपैयाँ वृद्धि भएको आधारमा भाडा दर वृद्धि भएको उल्लेख गरेको छ। वैज्ञानिक भाडा दर समायोजनका लागि 2065मा यातायात व्यवस्था विभागले कार्यविधि तयार पारेको थियो, जसमा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिलाई 35% र सवारीका अन्य विषयमा 65% आधार मानेर हरेक वर्ष भाडा समायोजन गर्दै लैजाने प्रावधान छ। हालको मूल्य वृद्धिको विश्लेषणपछि यातायात व्यवसायीहरूले 11% भाडा वृद्धिको दावी गरेका थिए। मालवाहक सवारी साधनमा त 15 देखि 20% भाडा वृद्धि भएको छ। जस अनुसार तराईमा मालवाहक ट्रकको भाडा दर 16.15% र पहाडमा अतिरिक्त 3.27%ले भाडा वृद्धि गरिएको छ। सवारीका पाट पूर्जा, टायर ट्युब, लुब्रिकेन्ट, मजदुरको वेतन आदिमा भएको वृद्धिका कारण भाडा दरमा वृद्धि बाध्यकारी अवस्था भएको व्यवसायीले तर्क गरेका छन्।
अब सवारी साधनको मूल्यको कुरा हुन्छ। अहिले सवारी साधन 2-2.5 लाख रुपियाँ त पर सवारी साधन मूल्य 4-6 महिनाको अन्तरमा फरक भयो, वृद्धि भयो।
वृद्धि भयो।
अनि त्यसलाई प्रभाव पार्ने टायर, ट्युब, लुब्रिकेट, पास पूर्जाहरू, मजदुर ज्यालाहरू, ब्याङ्क ब्याजहरू सम्पूर्णको आधार बनाएर बल्ल 65%, 1 रुपियाँलाई 65 पैसा आउने भयो।
काठमाडौँ उपत्यका लगायत अन्य सहरी क्षेत्रमा 4 किलोमिटरसम्मको भाडा 15 रुपैयाँ, अतिरिक्त प्रति किलोमिटर 2 रुपैयाँको दरले भाडा तोकिएको छ। सहरी क्षेत्रमा 19 किलोमिटर भन्दा माथिको भाडा 27 रुपैयाँ कायम गरिएको छ। यो मूल्य वृद्धिले सार्वजनिक यातायात चढ्ने यात्रीहरू त प्रत्यक्ष प्रभावित हुन्छन् नै, मालवाहक सवारीको भाडामा भएको उच्च मूल्य वृद्धिले आम नागरिक प्रभावित हुनेछन्।
मालवाहक सवारीको भाडा दर वृद्धिले विशेष गरी सहरमा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि गराउँछ। अझ काठमाडौँ जस्ता सहरमा त यसको प्रत्यक्ष प्रभाव देखिनेछ।
भाडा वृद्धि दरले चौतर्फी प्रभाव पार्छ। सार्वजनिक यातायातमा भएको भाडा दर वृद्धिको असर अन्य उपभोग्य वस्तुमा पनि पर्छ। यसले एकसाथ धेरै वस्तुको मूल्य बढाउँछ। त्यत्तिकै पनि महँगीबाट आक्रान्त उपभोक्ताका लागि यातायातको भाडा दरमा समेत वृद्धि गर्दा जीवनस्तर अझै खस्कने निश्चित छ। गरिबहरूलाई अझै गरिब बनाउने अवस्था यस्तै प्रकृतिका मूल्य वृद्धिले सृजना गरिरहेका छन्। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Priti milk packs मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी सार्वजनिक यातायातको भाडा दरमा भएको मूल्य वृद्धिमा केन्द्रित छौँ। यातायात व्यवसायीहरूले भाडा दरमा वृद्धिको माग गर्नु आफूहरूको बाध्यता भएको जनाइरहेका छन्। उनीहरूका अनुसार 6 महिना अघि नै वृद्धि हुनुपर्ने भाडा हाल आएर वृद्धि भएको हो। पेट्रोलियममा भएको मूल्यवृद्धि, सवारीका पाटपूर्जा, मजदुरको वेतन वृद्धि, बीमा आदिमा भएको खर्चका आधारमा भाडा दर वृद्धिको माग गरिएको व्यवसायीहरूको भनाइ छ। तर सार्वजनिक यातायातका चालक र सहचालकको अनुहारमा भने तलब वृद्धिको चमक देखिन्न। यो हेर्नुहोस्।
शुक्रबारदेखि लागू हुने गरी सार्वजनिक यातायातको भाडा वृद्धि भएपछि उपभोक्ता मात्रै चिन्तित छैनन्। सार्वजनिक यातायात चालक र सहचालक समेत असन्तुष्ट छन्। यातायात व्यवसायीहरूले मजदुरको पारिश्रमिक लगायतमा वृद्धि भएका कारण भाडा वृद्धि गराइरहेको बताइरहँदा सार्वजनिक यातायातका मजदुरले करिब 3 वर्षदेखि आफ्नो तलब वृद्धि नभएको गुनासा गरिरहेका छन्। सरकार र यातायात व्यवसायीहरूले वैज्ञानिक तरिकाले भाडा समायोजन गरिएको बताइरहँदा पुरानो बस पार्कमा भेटिएका यी चालक आफ्नो तलब करिब 3 वर्षदेखि नबढेको गुनासो गरिरहेका थिए। मजदुरको तलबमा वृद्धि लगायतका कारण देखाउँदै वर्षमा 2 पटक भाडा वृद्धि गराउन सफल भएका यातायात व्यवसायीहरूले आफ्नै मजदुरको तलब 3 वर्षदेखि बढाएका छैनन्। शुक्रबारदेखि लागू हुने गरी गरिएको भाडा वृद्धिले साहुलाई मात्रै फाइदा हुने यी चालकको भनाइ छ।
फाइदा त कस्तो हुन्छ भने अब भाडा बढ्छ, साहुले त्यही अनुसार खोल्छ होइन। अनिखेर अब साहुलाई नै फाइदा हुने होइन। हामीलाई त अब त्यही तलब हुन्छ, त्यही खुराक साहुले जति तोकिदिएको त्यही हुन्छ होइन। अब हाम्रो तलबै बढेकै छैन भने यही अब तलब नै धेरै काम गरिसक्यो, 2-4 वर्ष, अब 5 वर्ष भइसक्यो काम गरेर एउटै तलबमा होइन।
यात्रुवाहक सवारी साधनमा 9% तथा मालवाहक सवारी साधनमा अधिकतम 16% सम्म भाडा वृद्धि गरिँदा यातायात व्यवसायीका समस्या मात्र सुल्झिने यी चालकको भनाइबाट पनि प्रष्ट हुन्छ। सार्वजनिक सवारी साधनको भाडा वृद्धि हुँदा मजदुरको तलब भने वृद्धि हुँदो रहेनछ। उनीहरू भाडा वृद्धि गराउन मजदुरको वेतन वृद्धि भएको समेत कारण दिन्छन्।
उहाँहरूलाई नै अब खोइ अहिलेसम्म त बढाइदिएको छैन, अब बढाउनु पर्छ, अब बढाइहालेपछि त बढाउनु परेको, अझ बढाउनु पर्यो। के गर्नु त।
व्यवसायीको दबावका कारण सरकार सार्वजनिक यातायातको भाडा वृद्धि गर्न राजी भएको छ। उपभोक्ताको हितमा भन्दा पनि व्यवसायीको हितमा सरकारले निर्णय गरेको भन्दै यात्रुहरू गुनासो गरिरहेका छन्।
2 महिना 4 महिनामा बढाइरहेको हुन्छन्। उनीहरूको चाहिँ आफ्नो स्व इच्छा स्व विचारले चाहिँ बढाइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ यो रेन्टमा हिँड्ने जुन प्यासेन्जर यात्रुहरू हुन्छन् यिनीहरूलाई चाहिँ एकदमै चाहिँ समस्या भइरहेको हुन्छ, मारमा परिरहेको हुन्छन्। अब तपाईँको कति डिस्टेन्सको भाडा कति भन्ने पनि निर्धारण चाहिँ छैन। हेर्नुहोस् होइन, यहाँदेखि त्यहाँ उत्रिनु पऱ्यो, अब 15-20 कति लिने हो उनीहरूले, उनीहरूको मोनोपोली छ, उनीहरूको खुसी। अब यति नै लिनुपर्छ प्यासेन्जरसँग भन्ने पनि छैन। प्यासेन्जरलाई हेरेर चाहिँ नि अब उनीहरूले पनि लिन्छन्। अब बुझेकोले त फ्याट्ट पैसा झिकेर यति हो भनेर लिन्छन्, तर नबुझ्नेहरूलाई त चाहिँ जति दियो त्यति नै पनि राखिदिएको रेकर्डहरू पनि हामीले चाहिँ भेटिराखेका छौँ।
सार्वजनिक सवारी साधनको भाडा वृद्धि भएपछि दैनिक उपभोग्य वस्तुमा समेत मूल्य वृद्धि हुने निश्चित छ, जसले गर्दा आम उपभोक्ता थप मर्कामा पर्ने देखिन्छ। सवारी साधनमा भाडा वृद्धि भए पनि त्यस अनुसारको सेवा सुविधा नपाएको गुनासो पुरानै हो। यात्रुहरूलाई भेडा बाख्राको शैलीमा कोच्ने र मनपरी भाडा असुल्ने गुनासा पटक पटक सुनिँदै आएका छन्। तोकिएको भाडा अनुसार यात्रुहरूले भाडा दिने गरे तापनि सुरक्षित र आरामदायी यात्रा गर्ने अवसर कमैलाई मात्र मिल्ने गर्दछ।
15 रुपियाँभन्दा घटीमा मान्दैन काहीँ पनि, जति थोरै चढे पनि 15 रुपियाँभन्दा बढी मान्दैन। अनि त्योभन्दा बढी चढ्यो भने 20 रुपियाँ 18 रुपियाँ लाग्छ। सुविधा त के भन्नु नि, खाँदी खाँदी लैजान्छ, खाँदी खाँदी ल्याउँछ, गाह्रो हुन्छ नि उकुस मुकुस गाडीमा।
तेलको मूल्य वृद्धि जुन हिसाबले बढेको छ त्यसको अनुपातमा केही प्रतिशत यदि भाडा बढाइएको छ भने त्यो जायज हुन सक्छ। अन्यथा हचुवाका भरमा विद्यार्थीहरूमाथि भार थोपर्ने हो भने यो चाहिँ जायज छैन।
भाडा वृद्धि भएसँगै विभिन्न क्षेत्रबाट विरोधका स्वरहरू पनि गुन्जिएका छन्। राजनीतिक दलका भातृ संगठनहरू यही विषयलाई राजनीतिकरण पनि गरिरहेका छन्। अर्कोतर्फ उपभोक्ता हितका लागि भन्दै चर्का कुरा गर्दै हिँड्ने अधिकार कर्मीहरूलाई पनि यो विषयले उनीहरूलाई चर्चामा आउने बाटो बनेको छ। उपभोक्ताहरू सरकारले व्यवसायीको मागलाई पूरा गरी आफूहरूलाई मूल्य वृद्धिको मार खेप्न बाध्य बनाएको गुनासा गरिरहेका छन्।
निश्चय पनि दर्शकहरू, भाडा दर बढाउने तत्त्वहरूको छनौट मूल्याङ्कनमा सही विधि अपनाउन सकिएन भने नतिजा गलत निस्कन सक्छ। यातायात व्यवसायी र यातायात व्यवस्था विभागले सवारी सम्बन्धी वस्तु र सेवाको मूल्य वृद्धि भएको भन्दै निकालेको निष्कर्षमा पनि एकपटक पुनरावलोकन गर्ने ठाउँ देखिएको छ। यो विषयमा भौतिक योजना तथा यातायात व्यवस्था विभागको ध्यान जान जरुरी छ। थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti milk packs मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू। सार्वजनिक यातायातको भाडा दरमा भएको वृद्धिले विद्यार्थी संगठनहरू आन्दोलित भएका छन्। उनीहरूले प्रधानमन्त्रीदेखि यातायात मन्त्रीलाई समेत ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले चरणबद्ध आन्दोलन समेत गर्दै आएका छन्। विद्यार्थी संगठनहरूले गरेको महँगी विरोधी यो आन्दोलनलाई धेरैले सकारात्मक मानेका छन्। यो हेर्नुहोस्।
सार्वजनिक यातायातको भाडा दर वृद्धि भए लगत्तै आन्दोलनमा उत्रिएका विद्यार्थी संगठनहरूले आन्दोलनलाई थप सशक्त पार्ने निर्णय गरेका छन्। मंगलबार बसेको 11 विद्यार्थी संगठनका पदाधिकारीहरूको बैठकले आन्दोलनलाई थप सशक्त पार्न बुधबार बिहान 6 बजेदेखि बिहान 10 बजेसम्म मुलुकभर चक्काजाम गर्ने निर्णय गरेका छन्। सार्वजनिक यातायातका साधनको भाडा दर वृद्धिको विरोध गर्दै विद्यार्थी संगठनहरूले सोमबार र मंगलबार पनि एक एक घण्टा चक्का जामको आह्वान गरेका थिए। त्यस्तै मूल्य वृद्धि तत्काल फिर्ता लिनुपर्ने माग गर्दै उनीहरूले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र भौतिक योजना तथा यातायात व्यवस्था मन्त्री हृदय त्रिपाठीलाई ज्ञापन पत्र बुझाइसकेका छन्। विद्यार्थीहरूको मागका सम्बन्धमा यातायात व्यवस्था मन्त्री त्रिपाठीले मूल्य वृद्धिका सम्बन्धमा कार्यदल बनाएर छलफल गरी निर्णय गर्ने आश्वासन दिएका थिए। यातायात व्यवस्था विभाग र यातायात व्यवसायीले हालको मूल्य वृद्धि वैज्ञानिक भएको दावी गरिरहँदा विद्यार्थीहरूले भने यो मूल्य वृद्धि वैज्ञानिक नभएको दावी गरेका छन्। सार्वजनिक यातायातको भाडा दर वृद्धिले अधिकांश खाद्यान्नको मूल्य बढाउने निश्चित छ। सरकारले चालु आर्थिक वर्षमा महँगी वृद्धि दरलाई 7.8 को हाराहारीमै सीमित गर्ने लक्ष्य लिएको थियो। तर अर्थ मन्त्रालयको अर्धवार्षिकी समीक्षा प्रतिवेदनले सरकारी लक्ष्यलाई नराम्रैसँग चिल्ल्याएको छ। किनभने यो प्रतिवेदनले विगतको 6 महिनामा महँगी 10.7% वृद्धि भएको उल्लेख गरेको छ। सार्वजनिक यातायातको भाडा दरमा भएको मूल्य वृद्धिले त महँगीको ग्राफ अझै उक्लने संकेत गरेको छ। सरकारी तथ्याङ्कले नै महँगी 10% भन्दा बढी रहेको औँल्याएको छ। तर स्वतन्त्र आर्थिक विश्लेषकहरूले भने विगतको 6 महिनामा महँगी 16%ले बढेको बताउँदै आएका छन्। सरकारले महँगी नियन्त्रण गरेर जनतालाई राहत दिनुपर्ने हो। यो सरकारको कामै हो। कालो बजारी नियन्त्रण, बिचौलिया नियन्त्रण, भ्रष्टाचार नियन्त्रणमा सरकार असफल भएमा महँगीको मार आम जनताले खेप्नुपर्छ। उत्पादन, वितरणले पनि वस्तुको मूल्यलाई प्रभाव पार्छ। उपभोक्ताको आय स्थिर हुने तर वस्तुको मूल्य मात्रै वृद्धि भइरहँदा महँगीको असर देखिन थाल्छ। सरकार महँगी नियन्त्रणमा पूर्णतः असफल भएको सरकारी प्रतिवेदनहरूले नै बोलिरहेका छन्। सार्वजनिक यातायातको भाडा दर बेला बेलामा वृद्धि भइरहने तर गुणस्तरीय सेवा भने नपाउने गुनासो पनि उपभोक्ताको छ। काठमाडौँमा चल्ने माइक्रोबसमा यात्रुलाई भेडा बाख्रा झैं कोचेर यात्रा गराइएको जताततै देख्न सकिन्छ। क्षमताभन्दा बढी यात्रु कोच्दा महिला, बालबालिका र अशक्तहरू बढी प्रभावित हुन्छन्। पहाडी र ग्रामीण क्षेत्रका बसहरूका छत माल सामानले होइन यात्रुले भरिएका हुन्छन्। सवारी चालक सहचालकका बोलीचाली असभ्य र अश्लील समेत हुन्छन्। सार्वजनिक यातायात आचार संहिताले सवारी चालक र सहचालकले समेत अनिवार्य रूपमा परिचय पत्र झुन्ड्याउनु पर्ने उल्लेख गरेको छ। तर यस्ता नियम कागजमै सीमित भएका छन्। त्यस्तै यातायात सेवा सञ्चालन गर्दा स्वच्छ प्रतिस्पर्धामा आधारित हुनुपर्ने उल्लेख छ। तर यात्रु तान्ने परिपाटी काठमाडौँमै छ। राजधानी बाहिर त सरकारी निकायको ध्यान नै पुग्न सकेको छैन।
प्रधानमन्त्रीले आफ्ना हरेक सम्बोधनमा महँगी नियन्त्रण गर्ने बुँदा राख्न कहिले पनि छुटाउँदैनन्। सरकारमा बसेका हरेक मन्त्रीले पनि यो वाक्य आफ्नो भाषणमा समेट्छ नै। बजेटमा त महँगी नियन्त्रणलाई विशेष महत्व दिएर कार्यक्रम समेत बनाइन्छ, तर महँगी घट्ने कुरा त परको कुरा, नियन्त्रणमा समेत सरकार असफल हुँदै गएको छ। महँगी नियन्त्रण गर्न नसक्ने सरकारले महँगी बढाउन भने कुनै कसर बाँकी राखेको छैन। महँगी नियन्त्रण गर्ने कुरा भाषणमा होइन, व्यवहारमा गरेर देखाउनुपर्छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी केही गुनासा भए हामीलाई primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक्स मात्र रु 15मा।